लोकसेवा आयोग शाखा अधिकृत, नायब सुब्बा खरिदार, त्यस्तै गरी प्रदेशको पाँचौँ चौथौ तह, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह, अनुसन्धान अधिकृत सहायक, नेपाल टेलिकम सहायक पाँचौँ चौथौ तह, नेपाल प्रहरी इन्सपेक्टर जवान, त्यस्तै गरी विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति समसामयिक महत्त्वपूर्ण 20वटा प्रश्नहरू यस भिडियोमा हामीले समाधान गरेका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँहरूले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो तल कमेन्ट बक्समा नि आफ्नो कमेन्ट राख्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 68औँ, अप्सन बी 72औँ, अप्सन सी 76औँ, अप्सन डी 80औँ। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ त? यसको सही उत्तर तपाईँहरूले गेस गर्नुहोला। अप्सन ए बी सी डी कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी 76औँ स्थानमा चाहिँ नेपाल रहेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 2, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? Option A Bharat, option B Indonesia, option C Kenya, option D Brazil. यसको सही उत्तर के हुन्छ त? तपाईँहरूले option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी ब्राजिलमा चाहिँ विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना खुलेको छ। यसको सही उत्तर अप्सन डी ब्राजिल हुन्छ। प्रश्न नम्बर 3, पूर्वी टिमोर आसियानको 11औँ सदस्य राष्ट्र कहिले बनेको? पूर्वी टिमोर चाहिँ आसियानको 11औँ सदस्य राष्ट्र कहिले बनेको हो? अप्सन ए सन् 2024 अक्टोबर 26, अप्सन बी सन् 2025 अक्टोबर 26, अप्सन सी सन् 2026 जनवरी 1, अप्सन डी सन् 2025 सेप्टेम्बर 15। पूर्वी टिमोर आसियानको 11औँ सदस्य राष्ट्र कहिले बनेको हो? यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2025 अक्टोबर 26 मा चाहिँ बनेको हो। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 4, त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको हो? त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको हो त? अप्सन ए विक्रम सम्वत 2082 साल भदौ 30 गते, अप्सन बी विक्रम सम्वत 2081 साल असोज 30 गते, अप्सन सी विक्रम सम्वत 2082 साल असोज 30 गते, अप्सन डी विक्रम सम्वत 2083 साल वैशाख 1 गते। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ गुरु योजना कहिले स्वीकृत गरिएको थियो? अप्सन ए बी सी डी कुन हो तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2082 साल असोज 30 गते स्वीकृत गरिएको थियो। प्रश्न नम्बर 5, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत नेपाली मूलका उद्यमीद्वारा स्थापित कम्पनी कुन हो? अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत नेपाली मूलका उद्यमीद्वारा स्थापित कम्पनी कुन हो? Option A Deer Hold, option B Cloud Factory, option D Fuse Machines Inc, option D Hamra Bazaar. 5को सही उत्तर के हुन्छ त? तपाईँहरूले option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ option C Fuse Machines Inc रहेको छ। 5को सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, एफएटिएफको मूल्याङ्कन 2025 अनुसार नेपाल कुन सूचीमा रहेको छ त? एफएटिएफको चाहिँ मूल्याङ्कन 2025 अनुसार नेपाल कुन सूचीमा रहेको छ त? अप्सन ए सेतो सूची, अप्सन बी कालो सूची, अप्सन सी हटाइएको सूची, अप्सन डी ग्रे लिस्ट।
यसको सही उत्तर के हुन्छ? तपाईँहरूले कमेन्ट ए बी सी डी भनेर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी, ग्रे लिस्टमा चाहिँ नेपाल परेको थियो। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 7, पर्यटकीय गन्तव्य स्थान ब्रह्मस्थान चाहिँ कहाँ पर्छ? पर्यटकहरूको चाहिँ गन्तव्यमा रहेको ब्रह्मस्थान चाहिँ कहाँ पर्दछ त? अप्सन ए चितवनमा, अप्सन बी कपिलवस्तुमा, अप्सन सी नवलपरासी बर्दघाट सुस्ता पूर्वमा, अप्सन डी तनहुँमा। पर्यटकीय गन्तव्य ब्रह्मस्थान चाहिँ कहाँ पर्दछ? चितवन, कपिलवस्तु, नवलपरासी, तनहुँ। यसको सही उत्तर के हुन्छ? Option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी नवलपरासी बर्दघाट सुस्ता पूर्वमा चाहिँ रहेको छ। पर्यटकीय स्थल ब्रह्मस्थान चाहिँ त्यहाँ रहेको छ। प्रश्न number 8, best casino in South Asia 2025 award कुन क्यासिनोले पायो? Best casino in South Asia 2025 award कुन क्यासिनोले पायो त? Option A Casino Annapurna, option B Casino Yard, option C Casino Random, option D Casino Mahjong. यसको सही उत्तर के हुन्छ त? तपाईँहरूले option A B C D भनेर कमेन्ट गर्नुहोला र उत्तर मिल्यो कि मिल्दैन चेक पनि गर्नुहोला। Best casino in South Asia 2025 award कुन क्यासिनोले पाएको थियो त? यसको सही उत्तर हुन्छ अप्सन डी क्यासिनो माजोङले चाहिँ पाएको थियो। प्रश्न नम्बर 9, विक्रम सम्वत 2082 को गोङ सिरपा सम्मान कसलाई प्रदान गरियो? विक्रम सम्वत 2082 सालको चाहिँ गोङ सिरपा सम्मान कसलाई प्रदान गरियो त? Option A Nilam Karki, option B Dhruv Madhikarmi र Laxman Prasad Gautam, option C Amar Neupane, option D Narayan Dhakal. यसको सही उत्तर हुन्छ अप्सन बी ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतमलाई प्रदान गरिएको छ। प्रश्न number 10, Global Finance Magazine best bank award 2025 कुन बैङ्कले पायो? Global Finance Magazine best bank award 2025 चाहिँ कुन बैङ्कले पाएको थियो? Option A Nepal bank, option B NMB bank, option C Siddhartha bank, option D Global IME bank. यसको सही उत्तर के हुन्छ त? Option A B C D कुन हो? कमेन्ट गर्नुहोला। सही उत्तर मिल्यो कि मिल्दैन गेस पनि गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी ग्लोबल आइएमई बैङ्कले पाएको थियो। Global Finance Magazine best bank award 2025 Global IME बैङ्कले प्राप्त गरेको छ। प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश कुन हो त? संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश कुन हो? Option A Bangladesh, option B Bharat, option C Ethiopia, option D Nepal. संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश बङ्गलादेश, भारत, इथियोपिया, नेपाल कुन हो? Option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी नेपाल रहेको छ। संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश चाहिँ नेपाल रहेको छ। प्रश्न नम्बर 12, जेनजी आन्दोलनपछि सत्ता परिवर्तन भएको अफ्रिकी मुलुक कुन हो? जेनजी आन्दोलन पछि चाहिँ सत्ता परिवर्तन भएको अफ्रिकी मुलुक कुन हो भने चाहिँ कुन हुन्छ त? Option A Sudan, option B Niger, option C Mali, option D Madagascar. Gen Z आन्दोलनपछि सत्ता परिवर्तन भएको मुलुक मात्र भन्यो भने चाहिँ एसियाली मुलुक, दक्षिण एसियाली मुलुक भने चाहिँ नेपाल, नेपालमा पनि सत्ता परिवर्तन भएको। तर अफ्रिकी मुलुक भनेको चाहिँ कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी माडागास्कर चाहिँ रहेको छ। माडागास्करमा पनि जेनजी आन्दोलन भयो, त्यसपछि त्यहाँ पनि सत्ता परिवर्तन भएको थियो। प्रश्न नम्बर 13, नेपाल तेस्रो पटक T20 विश्वकपको लागि कहिले छनौट भयो? नेपाल चाहिँ तेस्रो पटक 2026 को विश्वकप खेल्नको लागि चाहिँ कहिले छनौट भएको थियो त? अप्सन ए सन् 2024 अक्टोबरमा, अप्सन बी सन् 2025 सेप्टेम्बरमा, अप्सन सी सन् 2025 अक्टोबर 15मा, अप्सन डी सन् 2026 जनवरीमा। नेपाल कहिले छनौट भएको थियो त?
तेस्रो पटक T20 विश्वकप खेल्नका लागि, जुन 2026मा हुँदैछ भारत र श्रीलङ्कामा। यसको चाहिँ सही उत्तर कुन हो त? Option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी, सन् 2025 अक्टोबर 15मा चाहिँ नेपाल छनौट भएको थियो। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 14, हाल नेपालको अर्थतन्त्रको आकार कति रहेको छ? हाल नेपालको चाहिँ अर्थतन्त्रको आकार कति रहेको छ? अप्सन ए रु 58 खर्ब, अप्सन बी रु 60 खर्ब, अप्सन सी रु 61 खर्ब 7 अर्ब 22 करोड, अप्सन डी रु 63 खर्ब। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी रु 61 खर्ब 7 अर्ब 22 करोड चाहिँ नेपालको अर्थतन्त्रको आकार रहेको छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 15, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार कहिले गठन भयो? सुशीला कार्कीको नेतृत्वमा चाहिँ अन्तरिम सरकार चाहिँ कहिले गठन भयो? भदौ 23 र 24 को जेनजी आन्दोलनपछि चाहिँ नयाँ सरकार बनेको थियो, अन्तरिम सरकार। त्यो सरकार चाहिँ कहिले गठन भएको थियो त? अप्सन ए विक्रम सम्वत 2082 साल साउन 27 गते, अप्सन बी विक्रम सम्वत 2082 साल असोज 1 गते, अप्सन सी विक्रम सम्वत 2082 साल भदौ 27 गते, अप्सन डी विक्रम सम्वत 2082 साल कार्तिक 5 गते। यसको सही उत्तर हुन्छ कुन हुन्छ त? Option A B C D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2082 साल भदौ 27 गते चाहिँ सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो, जसको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्थ्यो। 15को सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 16, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको बताइएको छ? दैलेखको चाहिँ जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको बताइएको छ? अप्सन ए 30 वर्ष, अप्सन बी 40 वर्ष, अप्सन सी 50 वर्ष, अप्सन डी 60 वर्ष। अप्सन ए बी सी डी कुन हो कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी 50 वर्षलाई पुग्ने अनुमान गरिएको छ। प्रश्न नम्बर 17, नेपालको सबभन्दा अग्लो हाई लाइन अभ्यास कहाँ गरिएको छ? नेपालको सबभन्दा अग्लो हाई लाइन चाहिँ अभ्यास कहाँ गरिएको छ? Option A Pokhara Sarangkot, option B Kusma Balewa कालीगण्डकीको खोजमा, अप्सन सी मनाङमा, अप्सन डी खुम्बु। नेपालको सबभन्दा अग्लो हाई लाइन अभ्यास कहाँ गरिएको छ? यसको सही उत्तर अप्सन ए बी सी डी कुन कमेन्ट गर्नुहोला। पोखरा सारङकोट, कुस्मा बलेवा, मनाङ, खुम्बु। यसको सही उत्तर हुन्छ अप्सन बी कुस्मा बलेवामा चाहिँ सञ्चालन अभ्यास गरिएको छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 18, आइसिसी पुरुष T20 Asia एसिफ्याक क्वालिफायर 2025 उपाधि कसले जितेको थियो त? Option A Oman, option B UAE, option C Papua New Guinea, option D Nepal. ICC पुरुष T20 Asia एसिफ्याक EAP भनिन्छ। EAP qualifier 2025 को उपाधि कसले जित्यो? Oman, UAE, Papua New Guinea, Nepal. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी नेपालले जितेको थियो। सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 19, हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको क्षमता कति हो? हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको क्षमता कति हो? Option A 225 megawatt, option B 300 megawatt, option C 335 megawatt, option D 400 megawatt. Humla Karnali दोस्रो जलविद्युत आयोजनाको क्षमता कति हो? यसको सही उत्तर हुन्छ अप्सन सी 335 मेगावाट रहेको छ। प्रश्न नम्बर 20, एसडिजिएसका 17 युवा नेता 2025मा पर्ने नेपाली अभियन्ता को हुन्? Option A Namrata Adhikari, option B Puja Karki, option C Suman Shrestha, option D Aishwarya Shrestha. एसडिजिएसका 17 युवा नेता 2025मा पर्ने नेपाली अभियन्ता को हुन्? यसको सही उत्तर अप्सन ए बी सी D comment गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी ऐश्वर्या श्रेष्ठ। तपाईँहरूले आज 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो? तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला, यतिवटा प्रश्न मिल्यो भनेर। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राखिदिनु होला। तपाईँहरूलाई भिडियोबारे सल्लाह सुझाव भयो भने आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्ट गर्नुहोला। हामीले त्यही अनुसार तपाईँहरूको सल्लाह सुझाव अनुसार नै भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ठाउँमै रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। त्यसै गरी हामीलाई तपाईँहरूले फेसबुकमा, टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। हामीले नियमित रूपमा यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।